Fanatic Friday!
Yes, it's Fanatic Friday.
Okay दर्शन नमस्ते। यो गीत सुनेपछि मलाई गीत गाउँ गाउँ लाग्यो, ट्राई गरौँ कि एकपल्ट।
गाउँ त।
तर सबैभन्दा नआउने भनेको गीत गाउन र नाच्न हो मलाई चाहिँ। तर गीत गाउँ गाउँ चाहिँ लागेको थियो। सुरुवात मैले अघि सोचिरहेको थिएँ गीत गाएर सुरु गर्नु कि भनेर, तर फेरि आँटै आएन।
ओके, अब जेमा पोख्त छौ त्यही चाहिँ गर, यदि त्यो कुरा चाहिँ आउँदैन भने।
होइन, यो त रहर हो नि त,
ए रहर भयो गाउँ त।
नगाउँला पछि गाउँला कुनै बेला।
भनेपछि तपाईँ सबैलाई थाहा भइसकेको छ महेश is back र 2 हप्तापछि चाहिँ आइसकेको छ। लास्ट टाइम पहिलो हप्तामा चाहिँ तिमी एब्सेन्ट थियो because you were enjoying picnic.
पिकनिकको त कुरै नगर हेर, पिकनिकको कुरै नगर।
एकदम गङ्गाजी बेसरी हाँस्नु भयो नि, के छ त्यहाँ चाहिँ स्टोरी?
के अरे, पिकनिकबाट म कार्यक्रममा तिमी यहाँ एक्लै छौ भनेर तिमीलाई म कम्पनी दिनको लागि होइन दौडेर आइरहेको थिएँ।
ओके,
तर अब ट्याक्कै हामी यो अक्षेश्वर बिहारको टुप्पामा छौँ, रेडियो कान्तिपुरको अफिस यहाँ छ र झम्सिखेलबाट छिर्ने बेलामा अब अहिले जहीँ तहीँ बाटो खनेको बाल बाल बचियो है। त्यति बेला तिमीलाई यो त श्रोतालाई सुनाए जस्तो हुन्छ, सबैलाई थाहा छ होइन। तर पिकनिकबाट पिकनिक गएकै कारणले गर्दा चाहिँ भएको खासमा त्यो, नत्र भने त्यस्तो हुन्न थियो होला होइन। म अर्को बाटो आउँथेँ, घुमेर आउँदाखेरि त्यो बाटो आइयो। ओ my God,
झन्डै खाल्डोमा चाहिँ परेन छौ
खाल्टोमा परेको नि होइन, ठुलै खाल्टोमा परेको।
होइन? ठुलो खाल्डोमा, ठुलो खाल्डो छ नि त त्यहाँ।
म त 7-8 फिट गहिरोमै खसेँ होइन। अब मेरो दुई पाङ्ग्रे मेरो सवारी थियो, त्यो चाहिँ म माथि झन् धन्न परेन, तर निकै खर्च भयो।
इन्जर्ड ओके, भनेपछि तिमी
भयो म सामान्य घाइते भएँ।
सामान्य घाइते चाहिँ भयो,
4-5 दिनसम्म मलाई एकदम पेन भयो, पछाडि कता ठोकिएछ है।
एक्सरेहरू त गरेनौ?
एक्सरे चाहिँ गरिनँ, चल्छ चलेगा भनेर त्यतिकै छोडिदिएँ। त
ओके, सो त्यस पछाडि लगतै तिमी पूर्व गयौ, कस्तो रह्यो?
पूर्व गएँ अनि अब ठिकै ठिकै रह्यो होइन। अब यो अहिले त फेसबुकको जमाना छ, तर फेसबुकमा पुरा इन्जोय गरेको रमाइलो गरेको फोटोहरूले मात्रै चाहिँ त्यो सबै कुरा थाहा हुँदैन होइन। अब अहिले अब फेसबुकमा धेरै अब फेसबुकै हिरो फेसबुकै हिरोइन भन्छन् नि, भनेको मतलब फेसबुकबाटै मान्छेले चाहिँ सबै कुरा बताउन खोज्छन्। अब नर्मल्ली एभरेजमा भन्नुपर्दा अब ठिकै भयो। तिम्रो कस्तो भयो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष?
कस्तो भयो मतलब? अङ्ग्रेजी नयाँ वर्ष एकदमै रमाइलो भयो र जो कोहीले पनि मनाइरहेको बेला म पनि पछि परिनँ, मैले पनि मनाएँ र अवश्य पनि साथीहरूको पनि हामीले कल लिएका थियौँ लास्ट विक फ्राइडेको दिनमा र धेरै साथीहरूले पनि एकदमै इच्छा जाहेर गर्नुभएको छ कि ओहो राजेश पायल राईलाई चाहिँ म पनि भेट्छु भनेर। र हाम्रो फेसबुकमा तिमीले चेक गरेको छ छैनौ थाहा भएन।
मैले अस्ति जाने बेलासम्म चाहिँ एकपल्ट हेरेको थिएँ, त्यसपछि हेरेको छैन।
Yes, there are so many people who are really interested to meet Rajesh Payal Rai actually. यो मेसेज थ्रु पनि धेरै साथीहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको छ।
अवश्य पनि। र अर्को हप्ता त राजेश पायल राईसँग रमाइलो भेटघाट हुने रहेछ र आज पनि हामी तपाईँसँग कुराकानी गर्नेछौँ, टेलिफोनमा कुराकानी गर्नेछौँ। राजेश पायल राईको बारेमा केही कुराहरू भन्न मन लागेको छ, बोल्न मन लागेको छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो एउटै मात्र टेलिफोन नम्बर छ 55 41 906। अनि अब अन्य पनि तरिका छन् नि त, फेसबुक पेजमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले राजेश पाइलालाई भेट्न चाहनुहुन्छ भने केही कुराहरू लेख्न सक्नुहुन्छ अनि आफ्नो फोन नम्बर दिन सक्नुहुन्छ। राजेश पाइलासँग हेर्नुहोस्, यो स्पष्ट भन्नुपर्दा राजेश पाइलाले अति नै व्यस्त मान्छे, उहाँलाई भेट्न गाह्रो हुन्छ हामीलाई पनि, तपाईँलाई झन् गाह्रो नै होला। कार्यक्रममै जानु भयो भने चाहिँ भेटेला, तर रमाइलोसँग इन्डिभिजुअल्ली अब व्यक्तिगत रूपमा फेस टु फेस भेट्न चाहिँ गाह्रो हुन्छ है।
इन्टरेक्ट गर्न चाहिँ मौका धेरै कम न कम नै हुन्छ,
त्यो चाहिँ गाह्रो हुन्छ। फोटो चाहिँ सम्म चाहिँ खिच्न पाउनुहुन्छ, तर कुराकानी गर्न चाहिँ गाह्रो हुन्छ होइन प्रोग्राममा। तर यो चाहिँ एउटा गोल्डेन अपर्च्युनिटी चान्स छ तपाईँको लागि, र अब सुन्नु होला कार्यक्रम।
अपर्च्युनिटी। र अहिले भनेपछि सानो ब्रेकको पालो भइसकेको छ। ब्रेक पछाडि will be taking your calls. 55 41 905 हाम्रो नम्बर, यसमा कल गर्नु होला।
5 हो र अहिले?
5 होइन 6 6, ओ my God, 6 6 6।
ए 6 होइन, म झोकिएँ नि त फेरि।
यो डुएट सो गरेको यही मजा छ कि केही रङ भयो, कसैले मिस्टेक गरिहाल्यो भने पनि अर्कोले चाहिँ करेक्ट गरिहाल्छ।
तिमीले रङ गर्छ, म कलर हालिदिन्छु।
के गर्छ?
तिमी रङ गर्छ, म कलर भरिदिन्छु भने।
ए ओके, ओहो, तिमीले चाहिँ के पूर्व गएर हुन्छ नि हिउँमा बोकेर आए जस्तो लाग्यो हो?
होइन, त्यस्तो त होइन नि, किन म पहिला पनि यस्तै थिएँ होइन, अहिले पनि पूर्वमा चाहिँ अलिकति धरानतिर चाहिँ तातो छ भनौँ न, गर्मी छ, अनि भेडेटारमा गर्मी भन्नाले मैले भन्नु खोजेको जस अब यहाँ अब नर्मली दुईवटा ज्याकेट लगाएर हिँड्ने बानी छ काठमाडौँमा, तर उता चाहिँ दुईवटा ज्याकेट लगाउँदा चाहिँ गर्मी लाग्यो क्या मलाई, दिउँसो चाहिँ गर्मी लाग्यो, त्यति मात्र भन्नु खोजेको।
गर्मी छ? ओके,
र अहिले ब्रेक पाला, ब्रेक पछाडि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ।
स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। हामी दुईजना रहेका छौँ आफ्टर लङ लङ टाइम। 2 हप्ता जति त म एक्लैले चलाएँ कार्यक्रम र अहिले भनेपछि हामी दुईजना रहेका छौँ र कार्यक्रममा हामी तपाईँको कल्स लिइरहेका छौँ। 5541906 हाम्रो नम्बर। फर्स्ट कलर अहिले चाहिँ लिनुपर्नेछ। कोही हुनुहुन्छ हामीसँग? Okay, we have someone. Hello,
Hello,
Hello नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट विमला राई।
ए, विमला राई।
विमला राई भोजपुरबाट।
हजुर हजुर।
विमलाजी के गर्दै हुनुहुन्छ?
चिसो छ, एकदम चिसो छ है। बिहान र बेलुका त भोजपुरमा जाडो भइरहेछ, बसिरहेको छु प्रोग्राम सुनेर।
ए अनि कार्यक्रम सुन्दै हुनुहुँदो रहेछ त्यसो भए सुरुदेखि नै है।
सुनिरहेको छु।
यो दर्शन नमस्ते 3 गीत तपाईँले कतिपटक सुनिसक्नुभयो अहिलेसम्म अनुमानित?
कतिवटा त्यो त याद भएन, सुन्नु चाहिँ धेरै खेप सुनेको छु।
तर धेरै पटक।
हजुर,
कार्यक्रम कतिको सुन्नुहुन्छ यो कार्यक्रम चाहिँ?
यो कार्यक्रम सुन्छु, धेरै पहिलादेखि नै सुन्छु म यो प्रोग्राम।
हो, यो भन्नाले लास्ट 3 विक्स सुनिराख्नु भएको छ?
हजुर। त्यो त छैन तर
त्यो छैन भनेपछि, नत्र हामीले यो दर्शन नमस्ते भन्ने गीत जुन चाहिँ अघि हाम्रो सुरुवातमा पनि बजाएका थियौँ, लगातार 3 हप्ता भइसक्यो हामीले यो बजाएको बजाइ छौँ कि अरू टाइममा नसुन्नु भए पनि यो कार्यक्रम सुन्नुभएको खण्डमा चाहिँ तपाईँले सुन्नुहुन्थ्यो भन्ने कुरामा मात्रै सोधिरहेको मैले चाहिँ।
हजुर। मैले फर्स्टमा होइन, मैले यो कार्यक्रममा मात्र होइन, अरू बेला अरू प्रोग्रामहरूमा पनि सुनिरहेको त्यो गीतहरू होइन।
ए हजुर, अत्याधिक मात्रामा बजाइने गीत हो अहिले चाहिँ है।
हजुर हजुर, मनपर्छ।
मनपर्छ यो गीत मात्रै पर्टिकुलरली मनपर्ने हो कि राजेश पायल राईको सबै गीत?
होइन होइन, प्राय प्राय सबै गीतै राजपालको गीत अब मन नपराउने श्रोताहरू कम नै हुनुहुन्छ होला, मन नपराउने सधैँ सायद हुँदै हुनुहुन्न होला होइन, मन नपराउने साथीहरू त, श्रोताहरू त। एकदम राम्रो गीत छ उहाँको। उहाँको थुप्रो मैले गीतहरू दर्शन नमस्ते वानको पनि मैले सुनेको छु होइन। तर ठ्याक्कै याद भएन खोइ के के थुप्रो छ। काटिरहनु कुरा गरिरहनु धस गरिरहनु, काटिरहनु कुरा धसिरहनु छुरा, खै हाम्रोमा सुपर हिट दर्शन नमस्ते, खै के के समथिङ त्यस्तै त्यस्तै शब्दहरू पनि छ त्यहाँ पनि होइन।
हजुर,
थुप्रो छ गीतहरू, यति धेरै छ होइन भनेर फेरि सकिनँ।
होइन अब राजेश पायलको गीतहरू कतिवटा छन् भन्ने विषयमा त अब हामीलाई पनि गन्ती गर्न गाह्रो छ होइन, स्वयं उहाँलाई पनि गाह्रो छ त्यो चाहिँ गायकलाई पनि।
हजुर,
तर अहिलेको लेटेस्ट उहाँले भन्नुभएको चाहिँ ल मेरो नयाँ गीत चाहिँ अलिकति श्रोताहरूसम्म पुगोस् है भनेर भन्नुहुन्थ्यो, अनि त्यही भएर चाहिँ तपाईँलाई कस्तो लाग्यो भनेर मात्रै सोध्न खोजेको खासमा।
एकदम राम्रो छ उहाँको त्यो गीतहरू। मैले साथीहरूले गुनगुनाउनु भएको पनि सुनिरहेको थिएँ रेडियोतिर होइन, त्यही कान्तिपुरमा पनि सुनिरहेको थिएँ।
हजुर,
राम्रो छ, सबैलाई मनपर्छ होला, मलाई त झन् मनपर्छ।
राज पायलको चाहिँ के मनपर्छ प्राय तपाईँलाई चाहिँ सिङ्गिङ बाहेक?
मनपर्ने भनेको सिङ्गिङ नै हो अब त्यहाँ भनेको के मन पराउनु
सिङ्गिङ बाहेक चाहिँ अब भनौँ न सिङ्गिङ स्टाइल भनौँ नि त।
अहिले त उहाँको हेयर स्टाइल पनि एकदमै पपुलर छ नि होइन?
भेट्नु भएको छ कि छैन तपाईँले प्रत्यक्ष रूपमा योभन्दा अगाडि?
छैन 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 छैन, उहाँलाई भेट्न त टाढाको कुरा है।
ए, उहाँलाई फेसबुकमा फलो गर्नुहुन्छ? फेसबुकमा लाइक गर्नुभएको छ उहाँलाई?
छैन छैन, त्यो पनि।
छैन, त्यही भएको कारणले गर्दा त्यति थाहा भएन तपाईँलाई है।
हजुर हजुर हजुर
ओके विमलाजी, कार्यक्रममा चाहिँ कल गर्नुभयो, thank you so much. केही क्वेसन छ भनेदेखि तपाईँले चाहिँ हामीलाई हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा इनबक्स गर्न सक्नुहुन्छ तपाईँको क्वेसन है।
हजुर। क्वेसनहरू त खासै त्यस्तो केही छैन होइन। उहाँको गीत मनपर्छ, केही भन्नु पाउनु मेरो लागि त ठुलो कुरा हो होइन। छैन खासै अरू केही पनि।
छैन।
हजुर।
ल ठिक छ। विमलाजी हुनुहुन्थ्यो भोजपुरबाट। राजेश पाल राईको बारेमा उहाँले केही कुराहरू गर्नुभयो। अर्को कल हामी लिन्छौँ ब्रेकमा जानुभन्दा अगाडि, तर ब्रेक आउन टाइम छ। हेलो,
हेलो।
हजुर को बोल्दै हुनुहुन्छ?
हजुर, म जोरपाटीबाट किरण गुरुङ।
किरण गुरुङ,
जोरपाटीबाट?
हजुर।
हजुर
किरण गुरुङ भन्नुभयो है।
हजुर, गुरुङ हो।
हजुर,
हजुर, अनि किरणजी के गर्नुहुन्छ तपाईँ?
यत्तिकै हो, बसी बसाइ।
बसी बसाइ कार्यक्रम सुनिराख्नु भएको छ?
अँ, सुनिरहेको छु।
हो, यो रेगुलरली सुन्नुहुन्छ कि कार्यक्रम यो अकल झुकल मात्रै?
होइन, टाइम भएको बेलामा सुन्छु।
टाइम भएको बेलामा थाहा छ है यो कार्यक्रम के विषयमा हो भनेर?
अँ, थाहा छ।
र यो महिना हामीले फिचर गरेका छौँ सेलिब्रिटी अफ the month भनेर राजेश पायल राईलाई। तपाईँ चिन्नुहुन्छ उहाँलाई मजासँग?
हजुर।
मजासँग।
मनपर्ने सिङ्गर हो तपाईँको?
हजुर, मनपर्ने उसको उहाँको गीत म सुन्छु प्रायः गरी।
सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो? धेरैवटा छन्, एउटा भन्नुहोस् त।
हजुर, दर्शन नमस्ते नै हो फुर्की।
होइन, पुरानो गीतहरू थाहा छ?
हजुर,
पुरानो गीतहरू।
फैलियो माया दुबो सरी है,
पुरा यति यति प्रायः गरी म उहाँको गीतहरू सबै मनपर्छ।
थाहा भएन।
तर राजेश पायल राईलाई नचिने पनि नबुझे पनि उहाँको गीत चाहिँ कता न कता कानमा ठोकेकै हुन्छ होइन, धेरै भएर
हो त हजुर।
हो कि न स्मिता?
हो, मुभी
नचिने पनि ओ यो स्वर त मैले कहाँ सुनेको भन्ने चाहिँ हुन्छ।
एक्ज्याक्टली, किन भन न, अब आधुनिक गीत पनि गाइराख्नु भएको छ, अब डान्सिङ नम्बर्स मुभिजको, अब मुभी मात्रै हेर्ने साथीहरूले, गीत सुन्ने साथीहरूले पनि सुन्नुहुन्छ, आधुनिक गीत सुन्ने साथीहरूले पनि सुन्नुहुन्छ।
मुभीको हो,
कहिले कुनै कुनै त लोकगीत पनि छ उहाँको, तामाङ सेलो पनि छ होइन।
हो धेरै छ,
भनेपछि धेरै धेरै चाहिँ धेरै जनरको गीत गाउनु भएको कारणले गर्दाखेरि सबै लिसनर्स समेट्नु भएको छ क्या, होइन त?
धेरै प्रकारका गीतहरू।
हजुर हजुर, हो त।
के भनेपछि तपाईँलाई भेट्न मन छ?
हजुर,
तपाईँलाई भेट्न मन छ?
राजेश पायल राईलाई प्रत्यक्ष भेटघाट गर्न मन लागेको छ कि छैन तपाईँलाई?
उहाँ सेलिब्रेटी हो, तर उहाँ भेट्न त मन लाग्छ र जो कोहीलाई पनि लागिहाल्छ नि।
ओहो,
हाम्रो कार्यक्रमको थ्रु तपाईँले भेट्न सक्नुहुन्छ।
हजुर हजुर,
थाहा छ कि छैन यो कुरा तपाईँलाई?
सजिलो। थाहा
थाहा छ फोन कलबाट।
हजुर
फोन कल, हजुर फोन कलबाट हो मुख्यतः होइन, तर पनि हामीले यसपालि चाहिँ यसपटक होइन कि धेरै महिना भयो हामीले अर्को माध्यम पनि दिएका छौँ, त्यो चाहिँ फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा इनबक्स गर्नुभयो भनेदेखि हामी उहाँहरूलाई पनि निम्ताउँछौँ।
हजुर
सो तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ?
हजुर, इन्ट्रेस्ट नै छु।
अबको हप्ता तपाईँले समय मिलाउन सक्नुहुन्छ?
हजुर, अब टाइम मिल्यो भने म भेट्छु होला।
ल ठिक छ। तपाईँले यदि तपाईँमा इच्छा छ भने फनाटिक फ्राइडेको फेसबुक पेजमा हामीलाई कमेन्ट गर्नु होला है त।
कमेन्ट अनि तपाईँको
हजुर
म्यासेज
नम्बर छोड्नु होला, नम्बर है।
हजुर।
ल तपाईँको टाइम मिल्यो, धन्यवाद। उहाँ किरणजी हुनुहुन्थ्यो। अल्छी लागि बोल्दैन, अल्छी लागेको भन्दा नि उहाँको हेबिट हो,
उहाँ अलिकति अल्छी लागि भन्दा कन्फ्युज हुनुहुन्छ, उहाँ अलिकति कन्फ्युज हुनुहुन्छ जस्तो लाग्यो। भेट्न मिल्न सक्ने हो कि यति सजिलोसँग पाइँदो रहेछ कि क्या हो पनि भन्ने हुन्छ नि, उहाँ चाहिँ अलिकति सकमा हुनुहुन्छ जस्तो लाग्यो।
त्यस्तै लाग्यो मलाई पनि। र तपाईँ यदि फोन गर्दै हुनुहुन्छ अलिक दमदार, अलिक भनौँ न जोरदार साथ चाहिँ बोल्नुहोस् होइन, कुरा गर्नुहोस्।
खाजा खाए जस्तो गरेर बोल्नु पर्यो।
त्यो हो होइन मात्र होइन, केही कुराहरू गर्नको लागि हामीलाई कल गर्नुहोस्। 5541906मा एउटा कल लियौँ हामी स्मिता, अनि त्यस पछाडि ब्रेकमा जान्छौँ।
राइट, हेलो, नमस्ते।
हेलो,
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
पदम कुलुङ भोजपुरबाट।
के के भन्नुभयो?
पदम कुलुङ भोजपुरबाट।
ओके, पदम कुलुङ भोजपुरबाट। अनि पदमजी हाम्रो रेगुलर लिसनर हुनुहुन्छ है?
एकदमै एकदमै
केसी नेपालमा धेरै गर्नुहुन्छ तपाईँले कल।
एकदमै के छ नेपाल लगायत अन्य हरेक प्रायः धेरै प्रोग्रामहरूमा गरिरहेको छु, तर आज अलिक टाइम मिल्दैन।
तपाईँ पनि एक प्रकारको सेलिब्रिटी नै हो नि, थाहा छ तपाईँलाई?
त्यसो त नभनौँ।
धेरै साथीहरूले तपाईँलाई डेडिकेसन गर्नुहुन्छ होइन, तपाईँको नाम फेसबुकमा हामीले केही स्टेटस अपडेट गऱ्यौँ भने पनि, पोस्ट गऱ्यौँ भने पनि हुन्छ नि, तपाईँलाई डेडिकेसन त छ्याप छ्यापै आइरहेको हुन्छ क्या।
हजुर अलिअलि आउँछ। अब साथीभाइहरू हुनुहुन्छ होइन, साथीभाइहरूसँग प्रायः म मिल्छु र मिल्नुहुन्छ, सम्झिनुहुन्छ।
फेसबुकमा कतिजना छन् तपाईँको साथीहरू?
ठ्याक्कै त मलाई थाहा भएन, मैले हेरेको छैन अहिले चाहिँ होइन।
लिमिट एक्सिड भएको छैन?
हुनुहुन्छ अब 2-3 हजार हुनुहुन्छ होला,
ओके, 5000 हुनलाई अझ बाँकी रहेछ है।
बाँकी छ। हजुर
राइट, सो राजेश पायल राई कतिको चिन्नुहुन्छ उहाँलाई, कतिको मनपर्छ?
नचिन्ने त कुरा नै भएन, एकदमै मनपर्छ।
ओके, सो के मनपर्छ उहाँको गायन, एउटा गाउने शैली के छ?
उहाँको अब गायन शैलीको कुरै नगरौँ, जस्तो भने पनि गाउनुहुन्छ होइन। हरेक समारोह अब जातिगत गीतहरू भयो, अनि अर्को भाषा भाषीको लगायत उहाँले कस्तो गीत चाहिँ गाउनु भएको छैन होला र होइन। सबै खालको गीतहरू गाउनुहुन्छ, भोजपुरी गीतहरू, जापानिज गीतहरू पनि गाउनु भएको छ होइन।
ओ, जापानिज गाउनु भएको छ।
एकदमै मनपर्छ होइन। अब उहाँको बारेमा धेरै कुराहरू पनि प्रायः यताउता हुन्छ नि, अब पत्र पत्रिकातिर होइन, अब जुन यो फेसबुकतिरबाट भयो, नेटहरूबाट पनि धेरै कुराहरू जान्न मनपर्छ र कहिलेकाहीँ यसो फ्री भएको बेलामा पढ्छु, हेर्छु होइन। एकदम मनपर्छ। अब खोटाङको बुइपाबाट चाहिँ अहिले होइन त्यहाँ पुग्नु भएको छ होइन।
हजुर,
उहाँको जस अघि त्यसले गाउँदै हुन्छ नि एउटा गीत, फैलियो माया दुई वर्ष
फैलिएमा दुबसरी।
ओ ए
हजुर,
हो, त्यो 13 वर्षको उमेरमा रेडियो नेपालबाट चाहिँ जुन त्यो भोइसमा जुन भोइस टेस्टमा चाहिँ पास गर्नुभएको होइन, एकदमै त्यो गीतदेखि लिएर अब धेरै गीतहरू होइन। अब
कति वर्षको उमेरमा अरे?
13 इयर्स ओल्ड हो मैले पढे अनुसार होइन, सुने अनुसार।
हजुर,
एक्ज्याक्ट त उहाँलाई नै थाहा छ होइन। होइन, अनि भोइस त्यही त जुन त्यो रेडियो नेपालबाट चाहिँ होइन मैले त्यसरी
हजुर।
हो हो,
पढिरहेको थिएँ।
ए
त्योसँगै अब त्यो जुन अब गीतहरू जदौ 2 1 होइन 1 2 3 अनि
जस तपाईँलाई धेरै कुरा थाहा रहेछ भन्ने चाहिँ प्रमाणित भयो।
हजुर, अनि दर्शन नमस्ते 1 2 3 होइन।
हजुर,
उहाँको एल्बम त कति कति यो नाम गरिएको चाहिँ अब तेस्रो भयो होइन।
अनि अहिले कतिपय चाहिँ कति कति
अरू अरू नाम गरिएको एल्बम्स त कति नै धेरै छन्।
हजुर हजुर
साथमा अब कलेक्सन एल्बममा पनि उहाँ आबद्ध हुनुहुन्छ त्यो विभिन्न कलेक्सन एल्बममा होइन। मुभिजका गीतहरूको कुरै नगरौँ, धेरै नै छन्।
हजुर हजुर
र भनेपछि तपाईँलाई धेरै कुराहरू थाहा छ र प्रत्यक्ष रूपमा भेट त तपाईँलाई गर्न मन छ, मलाई थाहा भइसक्यो है।
एकदमै किन एकदम फेरि अब सुन्नु न, अब एउटा एकदम उहाँ एकदम पर्फेक्ट सिङ्गर पनि हुनुहुन्छ होइन।
तर तपाईँ हुनुहुन्छ भोजपुरमा। ए अनि
त्योसँगै फेरि अब राई is king होइन, अनि त्यतातिर पनि छ र एकदम मलाई बच्चैदेखि होइन सुन्थेँ, एकदम मनपर्ने सिङ्गर पनि हुनुहुन्छ। त्यही भएर उहाँको बारेमा धेरै सोधीखोजीहरू गरिरहेको थिएँ होइन।
ए हजुर,
ओके,
मनपर्छ, धेरै मनपर्छ। अब सिङ्गिङ स्टाइलहरू भयो, अब उहाँको कन्सर्ट हाम्रो त्यहाँ नजिकै भोजपुरमा पनि भएको थियो, तर त्यो बेला हेर्न जान पाइनँ होइन। आजसम्म मैले उहाँको कन्सर्ट समेत हेर्न पाएको छैन। अब भेट्ने त अब कुरै छैन होइन। भेटेर कुरा गर्नु त के अब त्यो परको कुरा।
ल अब आउँदो दिनहरूमा यस्तै चान्स मिल्यो भने फेरि भेट्न पाउनुहुनेछ।
अब भेट्छु कुनै दिन र आशा छ मलाई होइन, भेट्न सकेला कुनै दिन, भेट हुन्छ भन्ने आशा छ।
हजुर,
हजुर। र पदमजी, तपाईँको केही क्वेसन छ भनेदेखि हाम्रो फनाटिक फ्राइडेको फेसबुक पेजमा इनबक्स गर्न सक्नुहुन्छ है।
राख्नु होला।
ए हस् हुन्छ, हस् thank you.
Okay, thank you so much, bye bye.
फैलिया माया दुबसरीको कुरा आयो, तिमीले अघि गाई पनि हाल्यौ होइन। 13 वर्षको उमेरमा त भनेर भन्दिनँ, तर राजेश पायल राईलाई चाहिँ चिनाउने गीत चाहिँ यो चाहिँ हो।
हो,
तिमीलाई कसरी टक्कै याद आयो अहिले फेरि?
त्यो त अब कस्तो भन्नाले
होइन, टक्क जस्तो धेरैवटा गीतहरू मध्ये भनेको नि।
त्यही त चिनाउने गीत भयो नि त। चिनाउने गीत भनेपछि त्यही गीतपछि
ए हो, त्यति बेला जस यो गीत गाउँदा राजेश पायल राई चाहिँ कलेज लेभलमा चाहिँ
कलेज लेभल होइन होला, कस्तो कलेज लेभलमा?
होइन, कलेजमै पढ्दै गरेको ठिटो हो त्यति बेला।
अनि 13 वर्षमै कलेज पढ्नु भएको रहेछ।
अनि होइन, त्यति 13 वर्षको उमेरमा चाहिँ म भन्दिनँ होइन, तर राजेश पायल राईकै मुखबाट सुन्दाखेरि चाहिँ यो गीतले चाहिँ त्यति बेला जब गीत हिट भयो शिलाबहादुर मोक्तानको सङ्गीतमा होइन, अनि चाहिँ कलेजमा चाहिँ ओहो यो त फल्ना गीत गाउने केटा हो नि भने त्यति बेलादेखि चाहिँ राजेश पायललाई कलेजमा चाहिँ मान्छेहरूले फलो गर्न थालेको थियो अरे के भन्ने चाहिँ कुरा मैले पनि सुनेको हो उहाँको मुखबाट।
ए ओके, तर एक्ज्याक्ट कति उमेरदेखि हो भन्ने कुरा चाहिँ हामी अब
अब अर्को आउँदो दिनमा सोध्छौँ।
अर्को हप्ता चाहिँ सोधौँला। हुन त मैले पहिले पनि सोधिसकेको थिएँ, उहाँले चाहिँ अलिकति हो, तर उहाँले चाहिँ अलिकति डिक्लेयर गर्न चाहनुहुन्न उमेर अहिले, I don't know why है।
होइन, गीतै गाउनु त सानोदेखि नै गाउन थाल्नुभयो।
कति वर्षको हुनुहुन्छ भन्ने कुरा सोध्यो भने पनि अब वर्ष चाहिँ भनि नहालौँ भनेर उहाँले अलिकति टारिन खोज्नुहुन्छ।
ए टार्ने
सो हामी चाहिँ त्यो कुराहरू चाहिँ खोदाउला होला,
अवश्य। अनि तपाईँ आउनुहुन्छ, तपाईँ आफै सोध्नुहोस् फेरि, होइन त?
त्यो पनि गर्न सक्नुहुन्छ।
र उहाँले अब ब्रेक ब्रेक भन्दै हुन्छ, 34 पनि भइसक्यो यति बेला, 5:34। ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि हामी फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। 5541906मा हामीलाई कल गर्दै गर्नुहोला। ओके, सेकेन्ड कमर्सियल ब्रेक सकियो र अर्को कमर्सियल ब्रेक आउन बाँकी छ, अब केही मिनटमा आइहाल्छ। त्यसैले फटाफट हामी टेलिफोन लाइनमा आउनुहुने मित्रसँग कुराकानी गर्ने क्रममा छौँ। हेलो,
हेलो,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट सुजाता राई।
सुजाता राई। के गर्नुहुन्छ सुजाताजी?
के पनि होइन, म घरमा बस्छु, अलिअलि पढ्छु, त्यही त हो।
कार्यक्रम सुन्नुहुन्छ तपाईँ?
सुनेको, यो महिना चाहिँ सुनेको थिइनँ, आजै सुनेको थिएँ।
ओहो, अनि सेलिब्रिटी अफ the month को हुनुहुन्छ थाहा छ त?
थाहा छ नि, किन नहुनु, आजै थाहा भएको।
सुरुदेखि सुन्नु भएको छ तर।
सुनिरहेको छु।
ओके, अनि राजेशजी कतिको मनपर्छ?
मनपर्छ।
उहाँको अधिकांश गीत सुन्नुहुन्छ कि कुनै कुनै मात्रै?
सुन्छु, भ्याएसम्म सबै सुन्छु, गाउँछु उसको गीतहरू, उहाँको गीतहरू।
ओहो, गाउँछु पनि भन्नुभयो।
ल गाइदिनुहोस्, एक मिनट मात्र गाइदिनुहोस् ल।
हजुर? गाउने कार्यक्रम नै होइन, कहाँ गाउनु
कार्यक्रम भनेको एकदम इन्फर्मल, गाउन पनि सकिन्छ यहाँ होइन।
हो र?
गाउँछु चाहिँ किन भन्नुभयो त?
ल ल ल, म गाउँछु नि त, ल ल। किन यति धेरै माया लाग्छ नि हाय, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते आस्ते, ए हजुर दर्शन नमस्ते।
अघि भर्खर होइन तपाईँले अलिकति हाँसो फुस्केको पनि सुन्नुभयो होला होइन?
महेशले चाहिँ के सोच्यो रहेछ भने त्यो गीत चाहिँ तपाईँले उहाँलाई गाएको हो कि जस्तो लाग्यो अरे के?
हजुर हो र?
हो हो
हजुर होइन होला,
होइन, त्यो मैले मात्रै सोचेको हुनसक्छु त्यो कुरा, होइन?
होइन? हो र? सुजाताजीले त के हो यस्तो के महेशलाई नै गाउनु भयो जस्तो लाग्यो हो?
होला कि
हुन पनि सक्छ।
होइन होला कि,
होइन होला कि, के हो के हो बुझ्नै गाह्रो।
त्यही त। तर तपाईँ गीत गाउनुभयो, अब गीत गाइसके पछाडि त अब गीत गाउने कार्यक्रम नै बनिहाल्यो नि सुजाताजी, होइन?
त्यही त भनेको,
त्यही त भनेको।
त्यही त।
ल भन्नुहोस्, राजेश पायल राईको बारेमा भन्नुहोस् दुईटा कुराहरू, धेरै नभन्नुहोस्।
राजपालको बारेमा, राजपालको भन्नुपर्दा एकदम भोकल मिठो होइन, अनि त्यहाँदेखि उहाँको हेयर स्टाइल चाहिँ बब्बाल मनपर्छ क्या मलाई,
कुन चाहिँ अब धेरैवटा चाहिँ हेयर स्टाइल, अहिलेको कि अगाडिको?
जुनै पनि मनपर्छ। अहिले त थाहा
जुनै पनि।
अनि colour colour colour
छैन होइन। Facebook colour त खै अब कुन चाहिँ सुहाउँछ त्यही त होला नि।
है, कलर अलिकति ब्लन्ड चाहिँ अलिक धेरै त्यति राम्रो होइन है।
उहाँको अलिक कस्तो बबाल बबाल बनाउनुहुन्छ कि, यस्तो दामी दामी बनाउनुहुन्छ कि है।
ओके।
मैले तर प्रत्यक्ष चाहिँ भेटेँ होइन, तर यस्तो फेसबुकमा फलो गरेको थिएँ एकचोटि।
तपाईँ खोटाङबाट होइन? ए तपाईँ उहाँको मामा घर चाहिँ खोटाङ थियो त्यो। अब
मामा घर होइन, घर पनि खोटाङै होला नि।
गुड गुड, खोटाङ नै हो, मामा घर चाहिँ भोजपुर हो।
खोटाङको बुइपा हो उहाँको घर जस्तो लागिरहेको छ।
हो बोइ भाइ, अहिले चाहिँ हेर्नु अलिकति कन्फ्युज भएँ।
हजुर
हो, तपाईँको चाहिँ कहाँ भन्नुभयो खोटाङ?
मेरो काउले
ए ल ठिक छ। बुइपा र पाउले चाहिँ कति कति टाढा छ नि?
एक दिनको बाटो होला, धेर त होइन, एक दिन पनि लाग्दैन होला।
ए ल ल त सुजाताजी गीत गाइदिनु भयो होइन, फोन गरिदिनु भयो, धन्यवाद है त तपाईँलाई।
हजुर हजुरहरूलाई पनि धन्यवाद।
ल अब सुजाताजी हुनुहुन्थ्यो खोटाङबाट, उहाँ त यहाँ आउनुहुन्न थियो पक्कै पनि, तर त्यो कुरै पनि भएन स्मिता होइन।
र यदि तपाईँसँग केही क्वेसन छ भनेदेखि सुजाताजी यदि कार्यक्रम सुनिराख्नु भएको छ भने हाम्रो फनाटिक फ्राइडे को अफिसियल फेसबुक पेजमा चाहिँ इनबक्स गर्नुहोला। र रेडी त छ होला प्रब्लली। र अब भनेपछि हामी
अर्को कल लिउँ फेरि एउटा।
अर्को कल कि हामी गीत राखौँ?
ए गीतै बजाउने?
टु मच कल्स भयो जस्तो लाग्यो।
हुन्छ ल गीतै बजाइदिउँ
अनि गीत पछाडि हामी लास्ट कमर्सियल ब्रेकतिर जान्छौँ।
अवश्य पनि।
लास्ट कमर्सियल ब्रेक रहेको थियो। हामीसँग अब टाइम थोरै मात्रै बाँकी छ। फटाफट एउटा लास्ट कलर हामी लिन सक्छौँ होला। कार्यक्रममा हामीसँग को हुनुहुन्छ त सुनौ। हेलो, नमस्ते।
हेलो महेशजी, नमस्कार। नमस्कार।
नमस्कार।
नमस्कार, म महेश चाहिँ भर्खर बोल्दैछु।
सुन्नुहोस्, तपाईँ स्मिताजी र महेशजी।
म हजुर हजुर, अनि अघि म बोलिरहेको थिएँ स्मिता।
हजुर हजुर,
हजुर हजुर हजुर, दुईजनालाई भनिरहेको नि सुरुमै।
हजुर, ए हजुर हजुर, म त मेरो स्वर पनि महेशको जस्तो भएछ कि क्या हो जस्तो लाग्यो क्या।
होइन होइन होइन,
अनि तपाईँको शुभ नाम?
सोमेश पोखरेल,
सोमेश पोखरेल। ओहो,
विराटनगरबाट,
विराटनगरबाट।
उहाँ चाहिँ
रानीबाट।
हजुर हजुर,
अहिले थाहा भयो मलाई ट्याक्कै।
फुल अफ क्युरियोसिटिज
पहिला गरेको थियो नि केशव नेपालमा अस्ति महेशजीकोमा।
हो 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 हो।
हजुर,
अनि के गर्दै हुनुहुन्छ सोमेशजी यति बेला?
यति बेला सुन्दैछु प्रोग्राम फनाटिक फ्राइडे।
स्कुल छुट्टी भइसक्यो, तपाईँ टिचर होइन?
हजुर हजुर हजुर
हो, टिचिङ
तपाईँ टिचर है?
हजुर,
गर्नुहुन्छ।
हजुर। कार्यक्रममा किन कल गर्नुभयो हामीलाई?
थाहा थियो, यसो सुनेको थिएँ, राजेश पायल राईको बारेमा सुनिरहेको थिएँ मैले।
हो, तपाईँको यही उत्तर आउँछ नि, मलाई थाहा थियो।
हजुर हजुर,
उहाँको अर्कै उत्तर पनि आउन सक्थ्यो नि त।
किन होइन,
होइन नि, होइन नि,
किन गर्छन् किन गर्छन्?
हाम्रो श्रोता कतिको, हजुर
त्यो फर्माइस हो नि त। हजुर, सुन्छु म त तपाईँहरूको प्रोग्राम।
कार्यक्रमको जुन रुल हुन्छ नि होइन, रुल्स हुन्छ नि, त्यो बुझेर फोन गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोधेको है मैले खासमा, यसलाई अन्यथा नलिनु होला।
हजुर, त्यो पुरा अलि बुझेरै फोन गरिन्छ।
हजुर हो, त्यही त नर्मल्ली होइन।
हजुर हजुर, अब सबै ए मजाले सबै प्रायः धेरै जस्तो थाहा छ मलाई।
राजपाल राईको गीत कतिको सुन्नुहुन्छ सुमेशजी? हो, कुन मनपर्ने हो तपाईँको फेभरेट चाहिँ उहाँको?
हजुर, फेभरेट भने धेरै जस्तो नै छ फेभरेट उहाँको गीतहरू मलाई।
कुन भन्नाले भन्दाखेरि?
त्यो जस्तै दर्शन नमस्ते, फैलियो माया दुबोसरी, अनि अर्को त्यो सँगसँगै बाँच्न पाउँछ लेखान्तको,
हजुर
अनि अर्को त्यो त्यस्तै भनेर साधै छैनन्।
भयो भयो भयो।
अनि त्यो छालहरू छालहरू छालहरू
तपाईँले लेखान्तको भन्नु भइसके पछाडि नै भइसक्यो, किनभने तपाईँको सँगसँगै बाँच्न पाऊँ, गुड गुड, के अरे मैले अर्को सम्झेछु फेरि गीत होइन।
हो हो नि।
त्यति भन्नुभए पछाडि दर्शन नमस्ते र पहिलेमा दुई वर्ष त सबैलाई थाहा छ प्रायः होइन।
हजुर हजुर, थाहा छ, प्रायः थाहा छ, थाहा छ।
त्यो अर्को गीत नै भन्नुभयो पछाडि त तपाईँ पक्कै पनि ल।
छालहरू छालहरू।
हो।
हजुर,
अनि यदि उहाँलाई भेट्नु भएको भए, अब तपाईँ विराटनगरमा हुनुहुन्छ, तपाईँ यहाँ पक्कै पनि आउनुहुन्न होइन?
आउँदैन
सो क्वेसन त अवश्य पनि छ होला, केही छ?
त्यस्तो अहिले, अब ती भएर थाहा हुँदैन अहिले, त्यस्तो खासै आएको छैन मनमा।
ओके, ल ठिकै छ। तपाईँलाई मनपर्छ अवश्य पनि उहाँलाई माया गर्नुहोला, नेपाली सङ्गीतलाई माया गर्नुहोला र कार्यक्रमलाई पनि माया गर्नुहोला है त सोमेशजी।
हस् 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 हस्, हुन्छ हुन्छ, welcome.
Thank you so much, bye bye.
र विराटनगरबाट हाम्रो लास्ट कलर हुनुहुन्थ्यो सोमेशजी, र उहाँले जे होस् नेपाली सङ्गीत सुन्नुहुँदो रहेछ र विशेष त राजेश पायल राईको गीतलाई पनि उहाँले मन पराउनु हुँदो रहेछ र सुन्नु पनि हुँदो रहेछ भन्ने कुरा पुष्टि भइसकेको छ।
हो
सो अब भने चाहिँ टाइम हामीसँग थोरै मात्रै भएको कारणले गर्दाखेरि आजको दिन विशेष पनि परेको छ, किनभने it's time to announce the winners. Winners भनेर हामी भनेका छैनौँ गएका महिनाहरूदेखि।
छैन, हो
सो जो जो चाहिँ आइराख्नु भएको छ भ्यालीभित्र, जो चाहिँ सम्भव छ भेट्नको लागि, उहाँलाई हामीले अपर्च्युनिटी दिइरहेका छौँ। अब हुन्छ नि लकी ड्र गरौँ, यो विनर अनाउन्स गरौँ भन्दा पनि राम्रो चाहिँ के हुनसक्छ भन्ने कुरा हामीले सोच्दाखेरि किन हामी सबै पार्टिसिपेन्ट्सलाई चाहिँ इन्क्लुड नगर्ने त, यदि उहाँ सम्भव भएसम्म चाहिँ हामी सबैलाई चाहिँ इन्क्लुड गरौँ भन्ने सोचले चाहिँ हामीले विनर बनाउँदैछौँ।
अवश्य पनि हो हो, किनभने फोन सबैको नलाग्न सक्छ नि त होइन, फोन गर्ने टाइम नहुन सक्छ। फेसबुकको जमाना आइसकेपछि अब फेसबुकलाई नै हामी युज गरौँ भन्ने हो। तिमीसँग त्यहाँ कसको नाम छ?
मसँग रहेको साथीहरूको चाहिँ हामी नाम भन्छौँ यो चाहिँ कल्सबाट, यो कार्यक्रममा जसले चाहिँ कल गर्नुभएको थियो, जो चाहिँ समर्थ हुन्छ नि, सक्षम हुनुभएको थियो कल गर्नको लागि, उहाँ हुनुहुन्छ जितबहादुर राई भक्तपुरबाट, गणेश खत्री कपनबाट, रमेश राई धनकुटाबाट, जो चाहिँ यो टाइममा चाहिँ उहाँ काठमाडौँ भ्याली नै आउनुहुन्छ अरे।
ए
सो उहाँ आउँदै हुनुहुन्छ रमेश राई धनकुटाबाट, रमेश अर्को हुनुहुन्छ पेप्सी कोलाबाट, झर्ना राई धापासी, जोर्बु मोक्तान चाबेहेल र किरण गुरुङ जुन चाहिँ आज कल गर्नुभएको थियो जोरपाटीबाट। उहाँहरूले चाहिँ पाउनु भएको छ अवसर राजेश पायल राईलाई भेट्ने। र के कुरा चाहिँ अब अझ विस्तृत जानकारी हामी एकछिनमा दिउँला, तर you have something to say.
र फेसबुकमा नि केही मेसेजहरू आएका छन्, नाम नम्बर दिनुभएको छ। यहाँ दुईजना साथीहरूको नाम त तिमीले भनिहाल्यौ होइन। सङ्गीता योजनजीले मेसेज पठाउनु भएको रहेछ, त्यसै गरी डोल्मा लामाजी पनि हुनुहुन्छ, अनि समृद्धि शाक्य भनेर लेख्नु भएको छ। अरू त नाम त तिमीले भनिहाल्यौ होइन। र अब यदि तपाईँ आज कार्यक्रममा छुट्नुभयो, सुन्न चाहिँ सुन्दै हुनुहुन्छ तर फोन लागेन, मेसेज गर्न ढिलाइ भएको छ भने हामीलाई तपाईँले मेसेज पठाउन सक्नुहुन्छ।
अवश्य पनि हामीले चाहिँ अवसर प्रदान गरिरहेका छौँ। तपाईँले हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा इनबक्स गर्नुहोला। तपाईँ इच्छुक हुनुहुन्छ राजेश पायललाई भेट्ने भने हामी अर्को चान्स पनि दिँदैछौँ। यो कल मात्रै नभइकन हामीले मेसेज थ्रु पनि तपाईँलाई बोलाउन सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि जो जसले कार्यक्रम सुनिराख्नु भएको छ, जो जसको नाम हामीले घोषणा गरेका छौँ, आफ्नो नम्बर हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा चाहिँ इनबक्स गरिदिनु होला, so that we can call Tuesday अथवा वेनसडे कहिले हुन्छ।
बिहिबारसम्ममा हामी तपाईँलाई कल गरिसक्छौँ होइन, बुधबार बिहिबारसम्ममा आउने होइन।
एक्ज्याक्टली कता हो, कुन हो भेन्यू, कहाँ भेट्ने र कुन टाइम भेट्ने भन्ने कुरा पनि जानकारी दिनु पर्यो। सो तपाईँको नम्बर छोड्नु होला। यति भन्दै
अहिले चाहिँ हामी कार्यक्रमबाट टाटा बाई बाई भन्छौँ। टेक्निकली सपोर्टको लागि गङ्गाजीलाई धन्यवाद।
र हामी दुईजनालाई पनि अर्को हप्तासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।